हेलो गाइज, गुड मर्निङ सबैजनालाई। होइन, चाहिँ भर्खर उठेको छु 5, आज छिटो उठेको किनभने म आज छिटो निन्द्रा खोलेको छ। कहिलेकाहीँ त्यस्तै हो, उठ्नु जानुपर्छ होला सायद। एक्सर्साइज पनि धेरै नगरेको धेरै भयो क्या, अनि यसो जाउँ भनेको यस्तो गर्नु, तर खै बाहिर मौसम त यस्तै छ, पानी परेर चिसो भइरहेछ, फेरि पानी पर्छ जस्तो लागिरहेछ मलाई चाहिँ। के गरौँ, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ। 4 दिन भइसक्यो। ठुलो ग्राउन्ड खेल्न जान्थेँ नि त म कुदेर, अनि 4 दिन भइसक्यो। यो पब्जी मोबाइल गेमिङ स्पोर्टले हेरेको थिएँ मैले, त्यसले गर्दा जानु भएको थिएन। अनि वडाको टिममा राम्रो खेलेको थिएन। जो खेलौ ठिकै छ, कहिले गेम त्यस्तै हुन्छ होइन। ल गाइस, अहिले चाहिँ म उहाँ परदेखि यहाँ एक राउन्ड मात्र हानेको, 4 दिन पुगेको, 4 दिनपछि कुदेको यार, सास निक्लेर झन्डै गयो यार, झन्डै 5तिर मुटु नै बाहिर निस्किलाग्यो। परबाट आउँदा केही भएन कि, यहाँ आउँदा यो उकालोमा चढ्नु खोजेको थिएँ, खुट्टा टाइट भएर स्लो गरेको। र म चाहिँ जाँदाखेरि 5 मिनट, आउँदाखेरि 9 मिनट 25 सेकेन्ड भन्ने मतलब 6 7 8 9 त्यहाँ परदेखिको यहाँसम्म यतासम्म कति 4 मिनटमा आइपुगेँ। अनि हलुका हलुका वक हान्दैछु, कुल डाउन टाइपको। अनि पर चाहिँ त्यहाँ लाउरेहरूको ट्रेनिङ हुँदैछ ठ्याक्कसँगले। अनि केटाहरूले चाहिँ विराटनगर किन नगएको नगएको भनेर गिदी गर्थ्यो भन्नाले मैले विराटनगर गएर काम गर्छु भनेको थिएँ केटाहरूलाई, तर अनफर्चुनेटली दिदीसँग बाजियो, त्यही भएर नगएको म। अब म यतै गर्छु धरानतिर है। सुन्नु है सबैजना दिदी, म धरानतिर गर्ने भएको छु, सो नरिसाउनु होला यस्तो भएको तपाईँ र मेरो है। यता पनि 15,000 16,000 दिन्छ, पहिला रिकन्डिसन बनाउँदैछ, त्यहाँ कुरा गर्छु। त्यहाँ भएन भने चाहिँ सौताले फुटसल छोड्ने रहेछ, फुटसलमा पनि 15,000 दिने रहेछ महिनाको। एक महिना छोड्छु, एक महिनापछि छोड्छु भन्छ दाइले, हेरौँ के हुन्छ। दाइले छोड्नु भएन भने अर्कैमा गर्छु, दाइले छोड्नु भयो भने त्यहीँ गर्छु, दाइले छोड्नु भएन भने चाहिँ अर्कैमा गर्छु है त। यही सानो अपडेट केटाहरूलाई पनि दिएँ, मेरो फ्यामिलीहरूलाई पनि दिएँ है त। गाइस, यहाँ चाहिँ माडेले टायलको उयो खोल्न आँटेको रहेछ दोकान। अब यहाँबाट पछि काठमाडौँ जाने गाडी भन्छ, यसलाई पनि फाइदा हुन्छ। ट्याक्कसँगले पर भनेको त्यहाँ पुल बनायो भने सजिलो हुन्छ कुद्नुलाई, पुलै बनाएको छैन यार। म चाहिँ अनि यता गएको थिएँ, एक्सर्साइज गर्नुपर्छ भने त्यहाँ गएको घाँसमा, घाँसमा त पुरै चिसो रहेछ। अनि अहिले चाहिँ यहाँ तामाङ भेटिङदेखिको त्यहाँ रोड जाने बाटोमा त्यहाँ एक्सर्साइज गर्नेछु है त। यहाँ चाहिँ पिपल रुख छ ट्याक्कसँगले। यहाँ चाहिँ गर्मी भयो भने यहाँ आएर बस्दा हुन्छ, छहारीमा दामी चिसो हावा आउँछ उडाउने खाले। पानी पर्ला पर्ला जस्तो छ, तर पानी नै पर्दैन यार। हिजो बेलुका नि परेको थियो। अब चाहिँ म एक्सर्साइज गर्छु है, हल्का हल्का मात्रै देखाउँछु, पुरा देखाउँदिनँ तपाईँहरूलाई। परिहाल्छु भने तेरिका। आइना के कस्तो ठुलो देख्यो त। कुल डाउन हो, कुल डाउन चाहिँ यसरी गर्नुपर्छ। अनि यो पनि गर्नुपर्छ ह्यामस्ट्रिङको लागि हो क्या। यो चाहिँ कुदेर आएपछि जहिले गर्नु, किनकि त्यो कुद्दाखेरि हाम्रो मसल सबै टाइट भएको हुन्छ। त्यही भएर अलिकति रिकभर गर्नुको लागि भयो भने यो गर्नैपर्छ। तपाईँहरूलाई यति नै देखाएँ, म अरू चाहिँ गर्छु आफै है।
3 मिनट भइसक्यो। 3 मिनट हुँदा 2 GB पुगिसकेको हुन्छ यहाँ चाहिँ, त्यस्तो हुन्छ क्या गोप्रोको चाहिँ। अँध्यारो आयो क्या, अब पुरै अँध्यारो आयो। एत्तेरिका, तर पानी पर्छ यार, कालो भइसक्यो यताबाट, दामी हुन्छ पानी पऱ्यो भने। ल गाइस, म चाहिँ घर आइसकेको छु ट्याक्कसँगले होइन, जुत्ता सुत्ता खोलेर अब नुहाउनु पर्छ एकछिनमा। अनि त्यही भएर मम्मीले चिया पकाउनु रहेछ र मम्मीको चाहिँ कान दुखेको छ यो साइडको, अनि दबाई हाल्नु हुने भन्नु छ अहिले। दबाई हालेर 20 मिनट जति सुत्नुहुन्छ। मम्मीलाई मैले सुरुदेखि नै भनेको जानु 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 भनेर, जानु जानु भनेर हिँड्नु हिँड्नु भनेर मसँग मेडिकल, तर भाइसँग जाने भनेर लास्टमा रेलवेमा चेक गर्नुभएछ मम्मीले। यहाँ दुइटा चाहिँ किन बसाएको यसरी चाहिँ? यो चाहिँ के हो?
तातो पानी म खाने अनि दुध।
त्यो हो, कहिलेदेखि तातो पानी खानु थालेको?
अस्ति नैदेखि खानु थालेँ।
कान चाहिँ अनि मम्मीको चाहिँ अनि अर्को हप्ता बिहिबार बोलाएको छ उता रेलवेमा कानको, ए बुधबार।
बुधबार हो।
त्यसपछि मम्मीको काने गुजीहरू कानमा भएको सबै निकाल्नुहुन्छ, निकालेपछि मजाले कुरा सुन्नुहुन्छ मम्मीले। त्यसपछि त मम्मीले चाहिँ बोलेको पनि सुन्नुहुन्छ होला है? परबाट मैले बोलाएको पनि सुन्नुहुन्छ? ए सुनाए, 10 चोटि बोलाउँदा पनि सुन्दैन, हजुर भन्दै जान्छ।
अहिले त
काम पाउँदैन। जतिखेर लाउँदा नि हुँदैन तपाईँ? हो।
चिया खाने अनि लाउने
अनि 20 मिनट सुत्ने अनि
अनि उठ्ने, माम पकाउने।
माम यति छिटो 8 बजी नै?
बरु छिटै पकायो ढुक्क हुन्छ।
ए सेलाउँछ हौ त,
होइन, दाल र दालहरू पकायो।
सेलाउँछ। गाइस अब चाहिँ म मम्मीलाई दबाई लगाइदिनु आँटेको हो। टक्कसँगले यस्तो छ दबाई चाहिँ है कानको लागि। के के हुन्छ हुन्छ मम्मीलाई, सफा सुग्घर भएर बस्नु जाने छैन त्यस्तो त हो नि। भन्नाले अब यो भिडियो हेरेर घरको मान्छेले कति गाली हान्ने हो, कुरा काट्ने हो, त्यही पनि अब यसो भनिदिइरहेको नि। यस्तो छ, 3 टाइम लाउनु पर्ने यो चाहिँ 4 टाइम हो।
3 टाइम 4 थोपा एकपल्ट।
ए 3 टाइम 4 थोपा हो। यहाँ त अनि 0 त अनि कतिवटा बेसी छ त अनि यहाँनिर कतिवटा छ आमा? 0 0 कतिवटा बनाएको यो डक्टरहरूले काम नपाएर यार। खै
ऊ
ए यहाँ छ खै भन्छ
ए तानेर लाउनुपर्छ दबाई खुवाएको जस्तै।
यस्तो गरेर यो लगाइसकेपछि मम्मी 20 ए यसो ए यो थोपावाला हो।
तानेर।
कस्तो गनाएको खै, कानमा छिराइदिनु होइन। दुलो कहाँ छ?
यहाँ
कति थोपा अरे?
4 थोपा मलाई थाहा हुन्छ नि, गनेको हुन्छु क्या म त, हाल्न।
छिरो ए थिच्नुपर्छ यहाँ चाहिँ यार। छिरो
1 2 3 4 भयो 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 भयो।
सबै सकेको छैन नि त यहाँ। अनि
हुन्छ, अब त्यति नै हो। 4 थोपामा जति सकिन्छ त्यति।
4 थोपा भयो एकैछिनमा
त्यही यसो छिटो हालिस् नि त।
हो।
गइरहेछ
अँध्यारोमा देखिएन अनि कसरी गर्नु हो?
गइरहेछ।
लु कान नछुइराख्नु हो, छोडिदिनु त्यो। 20 मिनट अब तपाईँको सुरु भयो। 38 कति 7:38 सुरु भयो भनेपछि तपाईँको 20 मिनट भनेपछि 8 बज्नु अगाडि अब ट्याक्कसँगले 5, 10, 15, 20 लु 8 बजे ट्याक्कसँगले
आनन्द
घडी यहाँ छ।
त्यहाँ ढङ्गमा पानी हालेको हेर्दै गर्नु है।
ल ल म नुहाउनु जान्छु अब ठिक्क 8 बजे, 8 बज्ने बित्तिकै सर्टसँगले
त नुहाएर आउँदाखेरि सकिन्छ होला।
8 बजे ट्याक्क 20 मिनट हुन्छ अहिले उठ्नु। ओके ल त्यो नछुइराख्नु बेसी। दबाईको फेरि यस्तो रहेछ क्या फेरि होइन, त्यसो यहाँ भनेको नि त बच्चाले खाने त्यो लिटो जस्तो क्या सेप है, सेम त्यस्तो क्या अनि टाइपको।
ल गाइसहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ कटहरको रुख छ यो फुटसल अगाडि। यहाँ चाहिँ धेरै फलेको छ। यो चाहिँ ठुलो रहेछ क्या, यो चाहिँ यो मैले औँलाले देखाएको। आम्मा माथिसम्म छ यार। धन्न यताको चाहिँ देखेको छैन। यो चाहिँ अब यहाँको मामा लग्नुहुन्छ होला। ठुल्ठुलो छ यार, दामी होइन तर यसको तरकारी यार। तल झरिएको छ, अघि आन्टीले लग्नुहुँदैछ। यहाँ चाहिँ किराले खाएको छ, भ्याएको छैन यो यसको चाहिँ। लिचीको रुख पनि थियो, लिची किची भन्छ, त्यो चाहिँ बिक्री गरिसकेको छ। लिची किची के हो, लिची होला, त्यो चाहिँ बिक्री गरिसकेको छ। अनि यहाँ चाहिँ यस्तो छ, लगेको छैन, तल झरिरहेको छ। है, ट्यागसँग नै चाहिन्छ भने कन्ट्याक्ट गर्नु होला है। यताको त लगाउनु पाउँदैन, यताको चाहिँ चाहिन्छ भने कन्ट्याक्ट है। ठुल्ठुलो छ यार। ल गाइस, यसको कुरा सुन्दा सुन्दै म्यासलाई क्यामेरा ह्याङ भयो। भन्दा कति हजार अरे
12,000 सकेको मेरो।
हो बेलबारीमा एक दिनमा 5000 सकेको भनेको नि लामो
मेरो चाहिँ 12,000 सकेको फाल्टु केटाहरूलाई होटलमा बसाइदिएको हो क्या दाइ।
हो। इन्जिनियर आउने गर्न, इन्जिनियरमा कस्तो मजा आउँछ। कसले ल्यायो बल? यही बल हो त, उहाँ पनि इन्जिनियरमा हो। यही बलले खेल्थ्यौँ हौ हामी। हो साँच्ची भनेको यही बलले खेल्थ्यौँ म साँच्ची। होइन हौ, विनयहरूले यही बलले खेल्थ्यो क्या, कहाँ यो बल लानु
बल लानै आउनु भएको नसिकाउनु होइन, छोडिदिनु, मैले बुझिसकेँ।
होइन। यहाँ यत्तिकै गोल हानिदिन्छ त कि खै अर्को बललाई ठोक्ने। ए
गोलै भएछ आमामा। सादा भात खाम भनेको होइन अरे हौ, छक्काले खाने अरे क्या दाइ।
ए ट्रेनिङ पनि सुरु भएको छ।
हेर्नु न अनुहार, ए अनुहार हेर्नु न।
यहाँ हुन्छ हाम्रो ह्यान्डसम एकदम खतरनाक प्लेयर विनोद आमा गुरु है हाम्रो आर्टको के छ।
यहाँ हेर्नु त यो होइन।
औ यो मजामा।
अनि हाम्रो यहाँ गोलकिपर खतरा हुन्छ। ए पोर्चुगल यसपालि लभली है, म पनि पोर्चुगल है, तर एउटा मलाई नि किन्दैन हौ जर्सी यार, किन्दैन। यहाँ हुन्छ हाम्रो श्रीहाङ दाई एकदम हाम्रो आर्टको जल्दो बल्दो दाई ह्यान्सी दाई होइन। भ्लगमा स्वागत छ दाई तपाईँलाई।
अरे यस मेरो भाइ ल।
ट्रेनिङ दिन आउनुभएको तपाईँले?
होइन होइन, हामी त यहाँ बल खेल्न आएको यसो।
कोन पनि छ त अनि?
यो फुचीहरू अघि बहिनीहरू खेल्दैछ नि त, ल्याबोरेटरी स्कुलको बहिनीहरूको आज गेम थियो नि त, अस्तिदेखि यहाँ ट्रेनिङ गराउँदै थियो क्या भाइले स्कुलको।
ए आउ उता अस्ति। ए अहिले फेरि आउँछ यता?
अघि अघि खेलेर गइसक्यो, हारेर गइसक्यो, भोलिदेखि नआइज भन्ने तिनीहरूलाई। भोलिदेखि तिनीहरूलाई नबोलाऊ यहाँनिर,
ए हारेर गइसकेको।
मुद्दा लाग्ला फेरि।
कोचलाको दोष आउँछ त फेरि।
भोलिदेखि चाहिँ तिनीहरूलाई नबोलाऊ, काम मात्रै बिगार्दो रहेछ। यहाँ मेरो मजाहरू पनि ल्याइदिएर यहाँनिर यसरी त ग्राउन्डमा फ्याँकिदिइरहेको रहेछ।
कसले फाल्दियो? केटीहरूको काम हो क्या।
त्यही बहिनीहरूको काम जस्तो छ। तिनीहरू त जुम्रीहरूलाई नआउनु भन है भोलिदेखि।
ओ दाइ दामी छ त यार, कतिमा लिनुभयो?
यो जुत्ता त थाइल्यान्डबाट पठाइदिएको,
थाइल्यान्डको मारे 10 करोडको मालै यो चाहिँ केटा हो, 10 करोडमा।
10 करोडको माल हो, थाइल्यान्डको माल।
यो चाहिँ लिनु मन छ भने दाइसँग कन्ट्याक्ट गर्नु होला, 10 करोडको माल है एकदम सुपथ मलाई।
ए ल है ल ल भाइको ब्लगमा सबैलाई स्वागत छ, साथै के अरे सब्सक्राइब अनि लाइक पनि गरिदिनु होला हाम्रो।
ओ लिने तिमीहरू? भर्खर 122 हुँदैछ सब्सक्राइब दाइ। अब बिस्तारो अब चाहिँ मैले के सोचेको नि दाइ, डेली भ्लग जे आउँछ त्यही हालिदिनु पर्यो सोचेँ क्या मैले चाहिँ।
ए ठिकै छ। जस्तो सुकै त्यो केही नबनाएर होइन, सिधै ड्याङडुङ क्या।
रामडुङ डाङडुङ क्या र क्या टाइपको नसोचिकन।
अलिअलि बरु एडिट गर, मुख छाडेको छ भने मनाउने चाहिँ होइन।
यो चाहिँ टुट गर्ने हो, हो त्यो चाहिँ टुट गर्नुपर्छ। ओ आइँदैन 12 कति 15,000 सकेको मान्छे दाइ, 15,000 सकेको अरे हो।
ए ल 15,000 सकेर आए, 15,000 सकेर आइस, ल यो धोएर आइज,
हेर तेरो काम आइहाल्यो, हेर त लु तेरो काम आइहाल्यो,
ए धोएर आइज, ए ए धोएर आइज ल।
तेरो काम आइहाल्यो। यो मजा धु तल 20,000 दिनुहुन्छ तैँले।
होइन होला। एउटा काँटी पनि ल्याउनु परेको छ यहाँ ब्यागहरू झुन्डाउनु क्या,
अँ सजिलो हुन्छ यहाँ चाहिँ।
ठ्याक्क हाल्नु होइन, काँटी झुन्डाउनु।
हाम्रो आठको ग्राउन्ड चाहिँ यस्तो छ है केटा हो।
ए गोब्रे त्यो मान्छे पऱ्यो
यो चाहिँ हिमालीको ग्राउन्डभित्र हो। 19को भन्दा राम्रो छ त है ग्राउन्ड त।
ग्राउन्ड ठिकै उस्तै उस्तै हो,
19को अलि माथि यस्तो ओह्रालो छ क्या त।
ओह्रालो ओह्रालो टाइपको छ। यो चाहिँ हाम्रो सम्ममा, यो चाहिँ हामीले जेसिबी हानेको हो नि त, जेसिबी हानेको त्यहाँ, जेसिबी हानेको।
अँ यो भागहरू।
तिम्रो उहाँ पनि त उयो के अरे गहिरो गहिरो छ त्यहाँ पनि हानेको नि त।
ए रुख त अब ढाल्नु मिल्दैन होला, वन विभागले दिँदैन होला, नभए दामी हुन्छ नि
रुख त ढाल अन्त फेरि जेल गइहाल्यो, खुखुरा उछिनेर सबै जेल जान्छ फेरि।
मान्छे ढाल्ने।
जेन्जी भन्दैन नि फेरि रुखले त फेरि।
त्यो त हो नि दाइ, एक्चुअली त्यस्तै भएको त। अनि के छ मेरो ह्यान्डसम यार, भ्लगमा स्वागत छ यार। आम्मा बडो ह्यान्डसम देखेको छ कि कालो देखियो आम्मा। के को बिल्ला हो? को जेनिस आएन अर्को? के गरे? ए यहाँ आइज त, एउटा कुरा भन्नु चाहिँ ल त यसपालि कसको फ्यान अरे? ए कसको फ्यान अरे? कसको सबै? हँ त ब्राजिल? ल सबैको उयो गर्नु पऱ्यो त। ए यो थोत्रे टायर ठिकै छ त।
अबे
यो तिनटै स्टारमा रोकिन्छ थाहा छ होला है। ए यसको त भन्नै पर्दैन, ठिक छ।
पोर्चुगलको एटिट्युड, पोर्चुगल
अनि दाइ चाहिँ
म पनि ब्राजिलै हो नि, म त सानैदेखि
ए त्यहीको ब्राजिल हो दाइ।
एक्टिंग करता है साला।
लामो लाग्दैन, पोर्चुगल लाग्छ। क अरे आम्मा नेमार। अनि त ठिक छ यार, यो ठिक छ यार। त
म त भने हो नि।
अरे कहना क्या चाहते हो?
ए मेसीको फ्यान रहेछ त। ए तपाईँ फ्रान्स
अघि भनेको त कति भन्नु?
भन्न एकचोटि फेरि
ब्राजिल हो क्या दाइ, ठिक छ।
हार्छ च्याट यो नो।
एटिट्युड बढी हुन्छ क्या, एटिट्युड बढी हुन्छ क्या।
अर्जेन्टिनाको फ्यानहरूको एटिट्युड बढी हुन्छ।
किन थोत्रे टायर भन्नुभयो त? थोत्रे टायर मैले केही भने, तपाईँले सुन्दा छोडिदिनु छोडिदिनु ल सक्यो।
एटिट्युड भनेको तैँले भनिनस् तर अरूले भन्छ नि त। कस्तो सक्यो?
तपाईँ त्यस्तै हो, पोर्चुगल फ्यानहरूको धेरै एटिट्युड मात्रै हो।
ए लु यसपालि हेर कि भविष्यवाणी गरेको छ, यसपालि पोर्चुगलले जित्ने भविष्यवाणी गरेको छ अक्टोबसले। अक्टोबस चाहिँ को हो भन्न फेरि? म क्या फेरि
खिच्चामै हान्छु त्यो।
अक्टोबसमा होइन अनि
अब त्यो त अर्को अक्टोबर आयो भने मात्रै। रोनाल्डो
पोर्चुगल हो क्या यसपालि। Any how Portugal 1 star
world cup हार्यो भने त रोनाल्डो झुन्डेर मर्छ अरे।
होइन। रोनाल्डोको यसपालि अन्तिम हो कि अक्टोबस म जस्तो अक्टोबसले भनेपछि सक्यो क्या।
होइन छोडिदिनु दाइ, रोनाल्डोले इन्टरभ्यूमा भनिसक्यो अब म झुन्डेर मर्छु, I'm suicide भन्दैछ रोनाल्डोले।
के अरे एन्टिसाइट अरे?
अँ सुसाइड भन्दैछ।
कस्तो एन्टिसाइट भनेको? कस्तो लुगाको साइज? ए हो त्यस्तो भनेको छ र? छैन होला
म मर्छु अब झुन्डेर भनिरहेको छ।
हो र। हेरौँला यसपालि त अर्जेन्टिना एनी how bag बोकेर घर जाऊ क्या।
चुप कर बे कुत्ते।
राउन्ड अफ 16बाट फ्याँक हो तिमीहरू।
लाज लाग्छ दाइ यस्तो कुरा सुन्दा मलाई।
लाज लाग्छ होइन, लाज मान्नै पर्छ किन यसपालि जहिले तर जहिले वर्ल्ड कप अर्जेन्टिनाको लागि बनेको पोर्चुगलको लागि पनि बनिनु परेन कहिलेकाहीँ।
बदलिनु पर्यो तर के गर्नु त हौ, रोनाल्डो अनलकी छ त।
ए हेरौँला हेरौँला।
हेरौँ दाइ।
ल गाइजहरू तपाईँहरू चाहिँ कसको सपोर्ट हो एकदम कमेन्टमा झ्याकझुक लेखिदिनु होला होइन। म चाहिँ पोर्चुगलको अब खास गरी जर्मनीको फ्यान हो र पनि यसपालि पोर्चुगल
आऊ दुई जिब्रे, दुई जिब्रे, दुई जिब्रे।
नो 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 जुइरे म जर्मनीको फ्यान हो पहिलादेखि, तर यसपालि चाहिँ पोर्चुगलले जितोस् भनेर भविष्यवाणी गरेको छु अक्टोबसले।
सक्यो सक्यो सक्यो। यति भन्नु पनि सक्यो क्या दाइ, यति भन्नु सक्यो,
यहाँ म जस्तो अक्टोबस हुँदा हो त जित्छ क्या।
यति भन्नु सक्यो दाइ। दुई जिब्रे।
हो कसरी दुई जिब्रे हो?
अनि जर्मनीको पनि फ्यान, पोर्चुगलको पनि फ्यान, जसले जित्छ त्यसको फ्यान।
हो होला।
कस्तो हुन्छ त्यस्तो फ्यान त हुँदैन नि।
10,000 नपुगेको, सब्सक्राइब नपुगेको भ्लगमा मेरो अनुहारमा हाल्नु नि।
ए ल पक यही क्लिप हालिदिन्छु टिकटकमा। अँ त्यो भाइरल हो
तिन तारा हेर्नु न हो, तिन तारा,
यसपालि 1 त एक तिमीहरूको 3 तारा भयो पनि
अच्छा बात नहीं है।
3 तारा भयो भने यसपालि 1 तारा आउँछ नि त पोर्चुगलमा। हेरौला
तारा, दुई तारा झार्नु।
अर्जेन्टिनाको चुरीफुरी हेरौला। ओइ हान्दैन पोर्चुगल यार, हान्दैन त अर्जेन्टिनालाई। जे गरे पनि पोर्चुगलै हो यसपालि जित्ने। म जर्मनी फ्यान भए पनि तर यसपालि जितोस् भनेको हेरौँ। अब जुत्ता लाउनु पऱ्यो।
अहिले फेरि बिगार्नु पाएन नि।
अँ आउँछ भयो क्या।
बुझ्यौ? अहिले भर्खरको जोडी गर।
ल
ए रेडी गरेर गर न, रेडी गरेर गर न, तिमीहरू त क्ल्याप गरेर ल, रेडी ल, बस यहाँ, बस पोजिसनमा, बस पोजिसनमा, यहाँ बस पोजिसनमा, लाइनमा भयो।
रेडी हो? 1 2 3 गो। अलिक क्विक फास्ट गर न, फास्ट गर, हातले नटेक्ने, पछाडि पछाडि टेक हातले, चेन्ज गर अब। हो त्यत्तिकै देब्रेले गर। तिम्रो कम्पिटिसन को तिमीले हो? Ready? 1 2 3 go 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 go.
याद गर्नुपर्छ प्रवेश दाइ, हामी स्टेजिङ गरेर हो क्या।
बुझ्यौ? तिनजना हो लास्ट, सबैभन्दा लास्ट हुनेले डिप गर्छ है।
तान। Lovely lovely.
Ready? म क्ल्याप गो भन्छु अनि मात्र ल।
ओके, यहाँ चाहिँ केटाहरूलाई गेम सकेर पुरै
पाँचताल भाइ, पाँचताल गर्न ल।
स्पिन हराउँदैछ विनोद सरले।
तिमी भाइको गर्न, तिमी भाइको गर्न, कान्छा तिमी पासाङ उसको गर्न ल।
आइएस बढाएको कस्तो कालो देखेको यार केटाहरूलाई, उपर कालो देखेको बोल्नै बोल अलि।
1 यहाँ बोल्दैन त मादर खुलीहरू। रेडी हो? रेडी हो? 1 2 3 गो।
कमन कमन, अर्जेन्टिनाको नामले सम्झी।
भाइ कोच
अब यसले त्यो माइकल ज्याक्सन कट हान्छ त यार।
भनिरहेछौ नि होइन?
लभली डान्स है। के हो? ए तर
को हो अन्तिम?
अर्को अर्को
यहाँ किन रोकेको?
सकिसक्यो त्यसको,
हो।
यो अन्तिम हानान भाइ, अर्को अर्को टोली आऊ ल,
यहाँ सकेर फेरि तानेको।
कस्तो रहेछ भाइ तेरो? कस्तो रहेछ तेरो?
अर्को टोली पासाङ भाइ गन है
कस्तो हो?
एकदम
कान्छा
हो, ओभर कालो देखेर यार, ओभर कालो देखेर यार।
त्यस्तो नभन्नु न दाइ।
फेरि कम्पिटिटरहरू एकदम खतरा छ है। यो चाहिँ यो तिनजना टोली चाहिँ मैले मानेको स्टामिना भएको, स्पिड भएको टोलीहरू चाहिँ है।
ल हेरौँ है कति गर्छ। ल 1 2, ए कालो देखिँदो रहेछ।
निराश चाहिँ नगर है केटा हो ल। रेडी?
1 2,
रेडी हो? रेडी? 1 2 3 गो। गन है भाइ, गन है कान्छा, गन है। गर गर
ठिक छ ठिक छ ठिक छ
गर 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 गर।
ठिक छ ठिक छ। तेरो बिग्रो अलिकति। हाना हाना। यार ओभर छ आमा लाउरै भिन्नु थियो हाम्रो के अरे धरानको ओलिसे यार, ओभर सेम फेस छ नि यार, सिक्स प्याक पनि ओभर छ यार। दोन मलाई। यो चाहिँ भाइ, यो भाइ चाहिँ को जस्तो देखिन्छ थाहा छ? म्याराडोना, हेर न सेम भयो होइन, सक्यो होइन।
यसरी तन्काउ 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 तन्काउ।
लामो भएको फाइदा।
ल गाइस, म नि अँध्यारोमा देखिनँ है। ओ पोलमा गएर भ्लग इन गर्छु म अहिले, देखिनँ म लाइटमा गएर भ्लग इन गर्छु।
पानी आयो भने पानी आएको हो नि होइन?
कहाँ आयो पानी? खोइ पानी हो?
उताबाट आयो। ल ल बोक बोक, कोन बोक।
ए हो त रहेछ नि। ओए म त भूकम्प कहाँ आयो होला भनेको त यार। भूकम्प आयो भने सेफ्टी हुन्छ नि त जे होस्।
तपाईँको त्यो क्यामेरा चाहिँ सेफ्टी गर्नु न, पानी आयो।
ए यो केही हुँदैन, यो ओरिजिनल क्यामेरा हो।
ट्रेनिङ सक्यो अब घर जाने।
यो कति 10 लाखको क्यामेरा हो। कति अरे?
10 लाख घर जाने अब।
10 लाख। म त यतिकै जाने हो नि, के हुन्छ र होइन गाइज। ल गाइज, अँध्यारोमा यस्तै भयो है, केटाहरूको ट्रेनिङ खतरा भयो। खै देख्यो होला होइन?
देखेन ब्लग गोब्रो भन्दा भइहाल्यो।
खै देख्यो? ए देखेको। ल गाइज, अब चाहिँ हामी चाहिँ होइन ट्रेनिङ सकेर लामो उयो मैले IS बढाएको 1800।
क्वालिटी जतिको छ भन्दैछ त। यो झिपझिपी है यो यसमा यो छेक्ने लामो।
के अरे कसले भनेको यो पानी पर्छ भनेर? त्यो तैँले भनेको होइन पानी पर्छ भनेर?
कहाँ मैले भन्यो
कसले भनेको? तैँले भनेको होइन?
सिक्स प्याक हेर्नु।
आम्मा यार, न हौ केटीहरू मर्छ हो न। को हो मलाई हान्न आँटेको? कसले हान्न आँटेको?
जुत्ता सुँघाइदिन्छु अनि।
सुँगाइँदैन, सुँगाएर। ल गाइज, अब चाहिँ आजको भ्लग यति नै है। अँध्यारोमा अब इन्डिङ गरेँ, हेरिदिनु होला मजाले होइन भाइ। अनि यहाँ चाहिँ हाम्रो सिक्स प्याक छ। अब म त्यतिखेर अँध्यारो देखेन। ल गुड नाइट, सब्सक्राइब गरिदिनु होला। यति नै हो आज, भोलि फेरि आउँछ।